जुन सोचले हामी आएको थियौँ त्यो सोचमा हामीले प्रदर्शन गर्न सकेनौँ। किनभने चाहिँ हाम्रो अब जुन ट्रेनिङ गर्नुपर्ने थियो होइन, जुन क्लोज गेम राख्नुपर्ने थियो, त्यो अब हामीले न सुविधा थियो न के नै थियो। भलिबलमा होइन, हामी चाहिँ 2 दिन ट्रेनिङ गरेर आयौँ कि 2 दिन ट्रेनिङले के हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै अब कर्णाली प्रदेशमा धेरै राम्रो रङ्गशाला बनिरहेको छ होइन, कपालहरू बनिरहेको छ। बिस्तारै प्लेयरलाई मोटिभेट गर्दै लग्यो भने चाहिँ के दर्शकले पनि त्यहाँबाट के राम्रो सकारात्मक कुराहरू पाउन सक्नुहुन्छ। अब प्रदेशले अब खेलकुद सङ्घले राम्रो गरेपछि अब एज पाइहाल्नुहुन्छ।
यति बेला हामीसँग कर्णाली प्रदेशको टिम क्याप्टेन रिना गेलाङजी हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते।
कस्तो भयो समग्र भन्नुहोस् त, एनबिए कप चाहिँ अहिले पोखरामा खेल्दै हुनुहुन्छ होइन, समग्र चाहिँ कस्तो भयो थोरै बताइदिनुहोस् त।
समग्र भन्नुपर्दा चाहिँ हामीले जुन सोचले हामी आएको थियौँ त्यो सोचमा हामीले प्रदर्शन गर्न सकेनौँ। किनभने चाहिँ हाम्रो अब जुन ट्रेनिङ गर्नुपर्ने थियो होइन, जुन क्लोज गेम राख्नुपर्ने थियो, त्यो अब हामीले न सुविधा थियो न के नै थियो। भलिबलमा होइन, हामी चाहिँ 2 दिन ट्रेनिङ गरेर आयौँ कि 2 दिन ट्रेनिङले के हुन्छ, प्लेयरलाई केही हुँदैन नि त। अब कुनै प्र्याक्टिस छैन, कुनै सुविधा छैन प्लेयरलाई भनेपछि प्लेयरले केही नै गर्न सक्दैन।
भनेको चाहिँ तपाईँहरूलाई चाहिँ अभ्यासको चाहिँ होइन पूर्व तयारी चाहिँ एकदमै कमी नै भयो होइन।
एकदमै
अब खेल्दै गर्दा होइन अहिले त्यो अरू टिमहरूमा विदेशी खेलाडी पनि हुनुहुन्छ होइन, विभागीय टिमहरू पनि हुनुहुन्छ, कतिको चुनौती भयो भन्नुहोस् त खेल्नलाई चाहिँ?
चुनौती अब विदेशी प्लेयरसँग त हामी अब ठिकै खेलेर हो होइन। अब प्र्याक्टिस बिना पनि यति खेल्नु भनेको धेरै राम्रो हो कि। अब कर्णाली प्रदेशमा प्लेयर नभएको होइन, धेरै छन् प्लेयरहरू राम्रो छन्, तर त्यसको लागि चाहिँ अब सङ्घदेखि लिएर प्रदेशदेखि लिएर खेलकुद जिल्ला खेलकुदसम्म धेरै गर्नुपर्छ।
खेलाडी उत्पादनका लागि चाहिँ सहयोग गरिदिनु पर्यो होइन, अथवा खेलाडीलाई ट्रेनिङ गरिदिनु पर्यो होइन। तपाईँहरूलाई निरन्तरता ट्रेनिङ भएपछि तपाईँ निखारिने कुरा पनि त पोसिबल हुन्छ नि त होइन, निखारिनका लागि त सहयोग हुन्छ।
हजुर,
तपाईँले निखारिनु भएन, लगातार अलिकति अभ्यास भएन भन्ने चाहिँ हो होइन। अब धेरै दर्शक हुनुहुन्छ होइन, कर्णाली प्रदेशका भलिबल माया गर्ने भलिबल प्रेमीहरू हुनुहुन्छ, धेरै देशभरिबाट तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भने त लगातार हार बेहोर्नु पर्यो भन्नुहोस् त।
अब प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै अब कर्णाली प्रदेशमा धेरै राम्रो रङ्गशाला बनिरहेको छ होइन, कपालहरू बनिरहेको छ। बिस्तारै प्लेयरलाई मोटिभेट गर्दै लग्यो भने चाहिँ के दर्शकले पनि त्यहाँबाट के राम्रो सकारात्मक कुराहरू पाउन सक्नुहुन्छ। अब प्रदेशले अब खेलकुद सङ्घले राम्रो गरेपछि अब एज पाइहाल्नुहुन्छ।
जस्तै तपाईँ अहिले एनबिए पिएम कप खेल्दै हुनुहुन्छ पोखरामा होइन, तपाईँ कति पटक खेल्नुभयो भन्नुहोस् त? कि पहिलो पटक हो?
म चाहिँ दोस्रो पटक होइन,
दोस्रो पटक होइन। पहिलो पटक कस्तो भएको थियो, अहिले दोस्रो पटक खेल्दै गर्दा चाहिँ कतिको सुधारियो जस्तो लाग्छ भन्नुहोस् त आफूले आफूलाई चाहिँ, कर्णाली प्रदेशको टिम चाहिँ?
पहिलो पटकमा चाहिँ अब पहिलो पटक र यो पटक कुनै चेन्ज देखेन मैले चाहिँ। त्यसको कारण चाहिँ अब त्यही नै हो, अभ्यास भएन। 2 दिन ट्रेनिङ गरेर अब यहाँ आएर खेल्नु त धेरै गाह्रो हुन्छ नि त। त्यही
कर्णाली प्रदेशबाट खेल्नुभन्दा बाहेक तपाईँ कहाँबाट खेल्नुहुन्थ्यो भन्नुहोस् त?
म अरू त के खेलेको छैन, यति नै हो।
ए कर्णाली प्रदेश जस्तै भलिबल खेल्न थालेको कति भयो तपाईँ चाहिँ?
अहिले 3 इयर्स भयो।
3 वर्ष भयो होइन। कहाँ कसरी सुरु गर्नुभएको थियो भन्नुहोस् त, के देख्नुभयो भलिबलमा चाहिँ?
मैले चाहिँ सबभन्दा पहिला चाहिँ म एकदम खेलकुदलाई माया गर्ने मान्छे थिएँ सानैदेखि। अब केही कारणवश मैले गाउँ भएको कारणले चाहिँ अब खेलकुददेखि टाढै थिएँ। अब जब मैले ठाउँमा आएँ, अब भलिबलको अभ्यास गरिरहेको देखेँ नि, अनि त्यसपछि मलाई पनि इच्छा जाग्यो भलिबल प्रति। त्यसपछि त्यहाँबाट स्टार्ट भएको मेरो चाहिँ।
ए तपाईँलाई यो कर्णाली प्रदेशले होइन एनबिए खेल्नका लागि एकदमै भलिबलको एकदमै सर्वाधिक लिग होइन, एकदमै सबभन्दा ठुलो लिग होइन, यो अवसर दिएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
एकदमै थ्याङ्कफुल भन्न चाहन्छु म, किनभने चाहिँ केही नभए पनि एउटा अपर्च्युनिटी दिनुभएको छ हामीलाई। अब अझै पनि हामीलाई अभ्यासको जरुरत छ होइन, सुविधा नभए पनि एउटा प्लेयरलाई फ्रीमा ट्रेनिङ गराइदिनुहोस्, अब फ्रीमा सुविधाहरू पढाइ सुविधा गराइदिनुहोस्, त्यति भन्न चाहन्छु। प्लेयरले गरिहाल्छ त्यति भएपछि।
जस्तै टिममा तपाईँहरू फर्ममै खेलेको अथवा सेटमै खेलेको खेलाडीहरू हुनुहुन्छ कि छुट्टा छुट्टै खेलाडीहरू हुनुहुन्छ भन्नुहोस् त?
अहिले चाहिँ सेटमै खेलेको प्लेयर छौँ सबैजना।
सेटमै खेलेको, यो सेटमै खेलेको खेलाडीले अभ्यास पनि तपाईँहरूले चाहिँ सँगै गर्नुहुन्थ्यो कि छुट्टा छुट्टै गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अब बिचमा चाहिँ अहिले गरिरहेको थिएनौँ, पहिला चाहिँ गरिरहेको थियौँ, अहिले चाहिँ थिएन, एक्कासी आएर खेलेको।
ए सँगै सेटमा अभ्यास पनि गर्न पाइएन होइन, त्यस कारणले गर्दा तपाईँको टिम कम्बिनेसन पनि मिलेन होला सायद।
हजुर, एकदमै त्यो कारणले चाहिँ एकदमै ब्याक भयो त्यो कारणले।
कहाँनिर अलिकति बढी कहाँनिर हाम्रो कमजोरी हुँदो रहेछ भन्नुहोस् कि तपाईँ त खेलाडी हुनुहुन्छ होइन, यहाँनिर हामीले सुधार्न सकियो भने चाहिँ होइन, जस्तै स्पाइक हुन्छ, मिडल ब्लकर हुन्छ होइन, अथवा अरू चाहिँ आउटसाइड हिटर हुन्छ, कहाँनिर चाहिँ हामीले चाहिँ होइन सुधारियो भने चाहिँ हामीले राम्रो प्रदर्शन गर्न सक्छौँ आगामी दिनमा भन्ने भन्नुहुन्छ
फर्स्ट अफ अल एउटा प्लेयरमा, भलिबल प्लेयरमा हुनुपर्ने त रिसिभ हो नि त। हाम्रो रिसिभ एकदमै कमजोर छ सबैको, रिसिभदेखि लिएर त्यसपछि ब्लकर, हाम्रो ब्लकर जिरो छ। त्यसपछि अब हिट गर्ने कुरामा पनि अब त्यस्तै छ, सबै नर्मल छ क्या, कुनै पनि चिज स्ट्रङ छैन भनौँ न।
आगामी दिनमा पक्कै पनि सुधारिने छ होइन कर्णाली।
हजुर, सुधारिने छ। तर म के भन्न चाहन्छु भनेपछि प्लेयरलाई, एउटा प्लेयरलाई मोटिभेट चाहिन्छ, मोटिभेट चाहिँ प्लेयरले गर्छन् अवश्य, मलाई थाहा, मलाई विश्वास छ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद है।
Thank you हजुरलाई धेरै thank you है।
हस्, ओके ल।